किनभने त्यो क्षेत्र विभिन्न क्षेत्रमा भएको छ के, यो चाहिँ तपाईँको सञ्चार क्षेत्रमा पनि भएको छ, अरू क्षेत्रमा पनि भएको छ, सबै क्षेत्रमा भएको छ। अब त्यो सबै चिजलाई जस्ताको तस्तै जुन स्थानमा छ त्यो स्थानमा स्टप गर्ने कुरा पनि धेरै ठुलो कुरा हो, धेरै गाह्रो कुरा हो। किनभने यो दुई तिहाई वा एक तिहाईले यसलाई चाहिँ धेरै ठुलो प्रभाव पार्ने कुरा भन्ने रहन्न। यसले भोलि पास गर्दाखेरि सहज हुने कुरा हो, तर भोलि दूरगामी रूपमा कुनै देशलाई चिडाउने कि मनाउने भन्ने कुरा त्योभित्र गाँसिएको हुनाले अहिले पछिल्लो अवस्थामा जुन यो चाहिँ एसपिपीको कुरालाई चाहिँ अगाडि नबढाउने आशयका साथ सरकारका जुन अभिव्यक्तिहरू, सरकार पक्षका अभिव्यक्तिहरू आएको छन्, यो चाहिँ आम जनतालाई चाहिँ केही जनतालाई एकदम खुसी बनाएको अवस्था छ भने जो चाहिँ एमसिसी र एसपिपीबाट बेनिफिट लिइसकेका र लिने तर्खरमा रहेका उहाँहरूलाई चाहिँ धेरै छटपटी छ, खाइसकेको पैसा अब फिर्ता गर्नुपर्ने हो कि अथवा भोलि अमेरिका रिसाएर चाहिँ अर्को केही यहाँ चाहिँ वितण्डा मचाइदिने हो कि भन्ने जुन आशंकाहरू छन्, यो आशंकाभन्दा हामी माथि उठ्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले पछिल्लो पटक यदि नेपाललाई आवश्यकता छैन भने ठिकै छ त भन्ने वेमा पनि अमेरिकाको अभिव्यक्तिहरू आइसकेका हुनाले र एकदमै धेरै रिसाउँछ, एकदमै यसले चाहिँ धेरै बमन्डर मचाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने नेपाल यस्तो भूराजनीतिक अवस्थामा छ, स्थितिमा छ, जुन कुरा अमेरिकाले बुझेको छ र एसपिपी भित्रको तीनवटा चारवटा बुँदामध्ये एउटा बुँदा चाहिँ भूराजनीतिक स्थितिलाई पनि सम्बोधन गर्ने गरी आएको हुनाले यो नेपालको आवश्यकता र बाध्यतालाई अमेरिकाले पनि बुझ्छ जस्तो मलाई लाग्छ र यो एसपिपीको कुरामा एकदमै प्रेसर आउँछ जस्तो मलाई लाग्दैन। तर प्रेसरहरू चाहिँ एकदमै आइरहेको छ। कोबाट भन्दाखेरि हामी भित्रै, देशभित्रैबाट। बरु अमेरिकालाई चाहिँ त्यति चासो भयो जस्तो मलाई अब पछिल्ला दिनहरूमा लागिरहेको छैन। किनभने अब यो सबै कुराहरू चाहिँ प्रेसर दिएर गर्दाखेरि जनमत भोलि विपरीत गइदियो भने अहिले यो शक्तिशाली सरकार जसले चाहिँ बिस्तारै बिस्तारै नेपाललाई स्थिरताको बाटोमा लगिरहेको छ, यो पनि अस्थिरतामा पर्ने र भोलि अर्को शक्ति स्थापित भइदियो भने होइन, अमेरिकालाई त के छ भने वामपन्थी शक्तिहरू स्थापित नहोस् अमेरिका र भारतको भन्ने छ नि त। अब अहिलेको यो चाहिँ वामपन्थी शक्तिको नेतृत्वमा सरकार छैन, त्यसकारण चाहिँ भोलि जनमतभन्दा बाहिर गएर अहिले मैले पेलेर एसपिपीलाई मैले अगाडि बढाएँ भने पनि जनता उर्लिएर भोलि चाहिँ यो लोकप्रियता चाहिँ अर्कोतिर ढल्किदियो भने भोलि मलाई दीर्घकालीन रूपमा असर पर्छ भन्ने कुरामा पनि अमेरिकाले हेक्का राखेको हुनाले एकदमै प्रेसर दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर अब खर्च भइसकेको चिजलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा हाम्रो देशभित्रकै मान्छेलाई बढी चिन्ता छ। अब उहाँहरूलाई, अमेरिकालाई भन्दा पनि हामीले उहाँहरूलाई मनाउनु पर्ने अवस्था मैले देखिरहेको छु। धन्यवाद।
सर, हिजो यो अमेरिकाको एउटा इन्स्टिट्युसनको एउटा प्रतिवेदन आएको छ नि, त्यसको विषयमा केही छ भन्नु?
हजुर
उसले चाहिँ यो गभर्मेन्टको जेन्जी विद्रोहबाट यता आएको सिरियल्ली रिड गरेको छ एउटा चाहिँ, अनि दोस्रो चाहिँ रवि लामिछाने र बालेन बिचमा फ्युड पछि गएर हुन सक्ने सम्भावना छ नि, त्यो चाहिँ कुन डिप्लोमेसी के यिनीहरूले के स्ट्राटेजीको हिसाबले भने एक्चुअल त होइन होला त्यस्तो।
हजुर हजुर। कस्तो राम्रो क्वेसन गर्नुभयो। जुन दिन बालेन शाहले शपथ ग्रहण गर्नुभएको छ त्यही दिन हाम्रो सम्पर्कमा रहनुभएका, खास गरिकन म चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाको अध्ययन अनुसन्धानको विषयमा मैले धेरै समय खर्च गरेको हुनाले साउथ एसियामा यो विषयसँग सम्बन्धित धेरै प्रोफेसरहरू, मेरो आदरणीय गुरु डाक्टर जनार्दन आचार्य लगायतका हामी सबैको यो टिमले डे टु डे हामी स्टडी गरिरहेका हुन्छौँ। योभन्दा अगाडि जुन मान्छेले जे कुरा भन्नुभएको थियो आज त्यो मान्छेले त्यही कुरा भनिरहनु भएको छ। त्यसकारण मैले पनि योभन्दा अगाडि सामाजिक सञ्जालमा शपथ ग्रहण गरेकै दिन बालेन र रविलाई फुटाउने खेल सुरु भइरहेको छ, हुन सक्छ, अझै सचेत हुनुपर्छ, हामी नेपाली फुटाउ भन्ने कुरालाई सचेत हुनुपर्छ भनेर मैले ठ्याक्कै सामाजिक सञ्जालमा लेखेको थिएँ। त्यही दिन एउटा यस्तो व्यक्ति नेपालमा हुनुहुन्छ जो व्यापारी घरानाको नाम एकदमै ठुलो, जसले चाहिँ 15,000 रुपियाँ आइसी लिएर नेपाल छिर्नुभएको, अहिले अरबपति हुनुहुन्छ होइन। उहाँले के बिजनेस गर्नुभयो सबै थाहा छ। उहाँको नागरिकता थिएन, उहाँले पछि 62-63 नागरिकता लिनुभएको देखिन्छ। मधेस आन्दोलनको उहाँ अगुवा पनि अलिकति बनेर काम गर्नुभयो त्यसपछि नागरिकताको लागि, नत्र उहाँलाई राजनीतिसँग मतलब थिएन, व्यापारिक मान्छे नागरिकता बन्छ कि भनेर आन्दोलनमा पनि अलिकति होमिनुभयो। उहाँले जुन दिन माओवादीको त्यत्रो धेरै ठुलो सङ्ख्यामा चाहिँ सांसदहरू भएको बेलामा सरकारको नेतृत्व प्रचण्डले गरिरहनु भएको थियो र भारत भ्रमणको दिनमा टेलिभिजनमा हामीले हेरिरहेको थियौँ, उहाँ पनि मेरो नजिकमा हुनुहुन्थ्यो। जब प्रचण्ड बोल्दा बोल्दै बिचमा बाबुराम भट्टराई पनि बोल्नुभयो अङ्ग्रेजीमा होइन, त्यो बोलिरहेको बेलामा उहाँले भन्नुभएको थियो, राजनजी हेर्नुहोला एकदमै छिटो उहाँहरू दुईटा फुट्नुहुन्छ। त्यति बेला फुट्ने भन्ने कुरा कसैको कल्पना थिएन। यत्रो युद्ध, यत्रो चाहिँ तपाईँको चाहिँ त्याग गरेर आएको, सङ्घर्ष गरेर आएको पार्टी, यति धेरै बलिदानीबाट आएको पार्टी, कति मान्छेले ज्यान गुमाएको छ, सपना देखेको छ हाम्रो शासन परिवर्तन हुन्छ, गरिबका दिन आउँछन् भनेर सपना चाहिँ देखेको छ। यस्तो सपना बोकेको पार्टीको नेतृत्व मान्छे कहाँ फुट्छ यति सानो कुरामा भनेर हामीले भनिरहँदाखेरि उहाँले किटेरै भन्नुभएको थियो फुट्छ, नभन्दै केही समयपछि फुट्यो। अब अहिले उहाँले नै के भनिरहनु भएको छ भने त्यो फुटाउने खेल सुरु भइसक्यो। त्यो खेल कहाँबाट सुरु भइरहेछ भने फेरि त्यसमा कसलाई प्रयोग गरिराखेको छ भन्दाखेरि तपाईँ हाम्रै क्षेत्रको मान्छे, केही मान्छेलाई हातमा लिएर होइन उहाँहरूलाई भेट्ने, उहाँहरूलाई गर्ने क्वेसनहरू पनि पहिल्यै तयार गरिदिने र त्यो क्वेसन उहाँले त यस्तो भन्नुभएको थियो रे भनिदिने। तर यो कुरामा चाहिँ मलाई के छ भने यो धेरै यो अभ्यासहरू पहिला भइसकेको हुनाले यो कुरामा बालेन शाह पनि एकदम राम्रो जानकार हुनुहुन्छ। कहाँ कहाँ कहिले कहिले कसो उहाँको पनि आफ्नो सूत्र छ, कसरी कसरी फुटाउने खेल हुन्छ राम्रोसँग थाहा छ। अझ बालेन शाहभन्दा रवि लामिछानेले जान्नुपर्छ, किनभने पार्टी सभापति त उहाँ हो र रवि लामिछानेलाई यो कुरा थाहा छ कि छैन होला भनेर मैले बुझ्दै जाँदा, खोतल्दै जाँदा उहाँ र उहाँको निकटस्थ सूत्रहरू मार्फत मैले छलफल गर्दै जाँदा उहाँ चाहिँ अहिले सबैभन्दा पहिलो उहाँको जोड भनेको बरु सङ्गठन विस्तार चाहिँ बिस्तारै गरौँला, बरु सरकार चाहिँ अहिले तत्काल आवश्यकता परेको हुनाले सर्टकट बनाऊँ अनि अरू चाहिँ अभ्यासहरू गर्दै जाउँ, सबै दलका चाहिँ घोषणापत्रलाई समेटेर उनलाई पनि चित्त बुझाउने बाटो बनाऊँ भन्ने कुरालाई चाहिँ उहाँले देखाउने एउटा चाहिँ अभ्यासमा र प्रयोगमा ल्याउने अभ्यासको रूपमा उहाँले अगाडि बढाउनु भएको छ। तर भित्री रूपमा यो कुरामा यति सजग भएको मैले पाएँ। एउटै उदाहरण म तपाईँहरूलाई दिन सक्छु। जति बेला एउटा प्रश्न सोधिएको थियो मिडियामा, तपाईँले कति ख्याल गर्नुभएको छ, ज्ञानेन्द्र शाहले त तपाईँको बारेमा यस्तो बोल्नुभयो नि भन्ने कुरा आएको थियो। उहाँले अहिले यो लडाउने कुरा नल्याउनुहोस् भन्नुभयो। त्यसको ठिक 24 घन्टा अगाडि यो कुरा आउन सक्छ भनेर सूचना पुगिसकेको थियो उहाँसम्म। र कसरी आउन सक्छ, कहाँबाट आउन सक्छ, किन आउन सक्छ भन्ने कुरा, किनभने अहिले चाहिँ काहीँ न काहीँ भित्री रूपमा है, अब बाहिर व्यक्त गर्दाखेरि विरोध पनि हुनसक्छ, गालीको वर्षा पनि हुनसक्छ भनेर झ्याप्पै यी कुराहरू बाहिर आएको छैनन्। तर काहीँ न काहीँ कुनै न कुनै तरिकाले अहिलेको सरकारले के महसुस गरेको छ भने, अहिलेको नेतृत्व गरेको सरकारको नेतृत्व गरेको पार्टीले पनि के महसुस गरेको छ भने नेपालमा राज संस्थाभित्र र राज संस्थाका वरिपरि एउटा ठुलो जनमत छ, अझै पनि छ। त्यो जनमत पनि नेपालीकै जनमत हो। त्यसलाई चाहिँ अहिले बाइकट गर्न हुन्न, त्यसलाई चिडाउन हुन्न, तिनीहरूको मनोभावनालाई चाहिँ अहिले डाइरेक्ट सम्बोधन गर्न गाह्रो होला। तर कसरी हुन्छ, उहाँहरू पनि नेपाली भएको नाताले उहाँहरूको कुरालाई पनि बिस्तारै बिस्तारै सुन्नुपर्छ भन्ने कुरा एउटातिर छ भने अर्कोतिर अब अहिले सरकारको विरोध, सरकारको यो चाहिँ अहिले जुन नीति तथा कार्यक्रमले गर्दाखेरि, सरकारले पेश गरेका कार्यक्रमले गर्दाखेरि आम जनसमुदायमा अलिकति सरकारप्रतिको आशा र भरोसा बढ्दै गएको अवस्था छ। अब यो बिचमा अरू दलले विरोध गरिदियोस् भन्ने एउटा तब्का छ। त्यो विरोध गर्यो भने अनि त्यो दलहरूलाई नङ्ग्याउन पाइन्छ र आगामी दिनमा एक दलीय, बहुदलीय होइन है फेरि, एक दलीय केही समयसम्म एक दलीय व्यवस्थाको रूपमा देख्दाखेरि बहुदलीय, तर नेपाललाई स्थायी शान्ति र विकासको अग्रगतिमा लग्नुको लागि यो अरू दललाई चाहिँ कसरी हुन्छ, उनीहरूले गरेका राम्रा काम हुन् चाहे नराम्रा काम हुन्, त्यसको विश्लेषण गरेर कसरी हुन्छ डोमिनेट गरेर एकदलीय तन्त्रमा चाहिँ अलिकति अगाडि बढाउनुपर्छ, कागजमा बहुदलीय भए पनि। त्यो गर्नको लागि के छ त भन्दा लोकप्रियतालाई बचाउने, अरू दलहरूलाई माथि उठ्न नदिने र त्यो भित्रको खाकाहरू पनि बिस्तारै बिस्तारै त्यो रूपमा अगाडि बढिरहेको हुनाले के छ त भन्दाखेरि केही समय एउटै दलको नेतृत्वमा त्यो दलको कार्यक्रमलाई पहिलो प्रायोरिटीमा राख्ने, तर विरोधी दलहरूको भावनालाई पनि समेट्ने। त्यो गर्दाखेरि के भन्छ, चर्को विरोध हुँदैन। नभइसकेपछि के भन्छ, त्यो दलले एउटै दलले केही लामो समयसम्म आफ्नो नीति तथा कार्यक्रमलाई सजिलै अगाडि बढाउन सक्छ भन्ने यो चाहिँ एकदम ट्याक्टिस चाहिँ यो एउटा योजनाका साथ रवि लामिछाने अगाडि बढेको हुनाले अहिले तत्काल के देखिन्छ भने यो दुईवटा कुरा, एउटा राज संस्थासँग नजिक भएको राजावादी शक्तिहरू जो छ उनीहरूलाई चाहिँ उनीहरूको माग तुरुन्तै सम्बोधन गर्न नसके पनि यसलाई क्रमशः क्रमिक रूपमा चाहिँ अलिकति महत्त्वका साथ अगाडि बढाउने र अर्को कुरा चाहिँ एउटा दलको नीतिलाई अगाडि बढाए पनि अर्को दललाई विद्रोहको स्थितिमा नजान दिने र गइहाल्यो भने त्यसलाई कसरी नगाउने भन्ने तयारीका साथ यो अहिलेको सरकार, अहिलेको चाहिँ सरकारको नेतृत्व गरेको पार्टी आन्तरिक रूपमा एकदम लागिरहेको अवस्था देखिएको हुनाले चाहिँ के देखिन्छ त भने दूरगामी रूपमा यसले तत्काल एकदम धेरै ठुलो उथलपथल ल्याउँछ जस्तो मलाई लाग्दैन होइन। र जहाँसम्म चाहिँ अमेरिकाको कुरा छ, रिसर्चको कुराहरू छ। यो त हामीले पहिल्यैदेखि देखिरहेको सुनिरहेको कुरा हो। नेपालको त्यो अमेरिकाभन्दा पनि त्यहाँ जाने रिपोर्ट भनेको भारत थ्रु जाने हो। यहाँको रिसर्चमा अहिलेसम्म प्रयोग भएको भनेको चाहिँ भारत हो। साउथ ब्लकको आँखाबाट हेर्ने, साउथ ब्लककै अङ्गहरू परिचालन गरेर चाहिँ नेपाललाई हेर्ने गरिएको थियो। यो कुराको उदाहरणको रूपमा म तपाईँलाई के भन्न चाहन्छु भने जति बेला मैले आन्तरिक मामिलाको विषयमा अध्ययन अनुसन्धान गर्ने क्रममा भारतको विदेश मन्त्रालयमा म गएको थिएँ, यो अहिले होइन, अलि पहिलेको कुरा हो। 1991मा राजीव गान्धी मरे, उनको रिसर्चको सिलसिलामा म त्यहाँ पुग्दा त्यसपछिको कुराहरूमा चाहिँ बुझ्दै जाँदाखेरि त्यहाँनिर के देख्यो भने नेपाल र भारत हेर्ने एउटै डेस्क थियो विदेश मन्त्रालयभित्र।